मेयर पनि भएको हो, तपाईँहरूको सेवा पनि गरिरहेको छु, तपाईँहरूको स्वागत पनि गरिरहेको छु भने म अन्यत्र ठाउँबाट उठ्दिनँ, म यही ठाउँबाट उठ्छु। भ्रष्टाचार नहोस् भन्ने यदि तपाईँलाई चाहना छ भने मलाई जिताइदिनु, होइन? म सुनसरी क्षेत्र नम्बर 1 बाट उठ्छु, यही क्षेत्रबाट उठ्छु, होइन?
मा पर्दा लगाएर चाहिँ स्वागत सम्मान गरिसक्नु भएको छ।
ऊ चाहिँ गरौँ न बरु।
यहाँको स्थानीयहरूले चाहिँ यो जसमा
सर,
बोलाउन को को छ के छ होइन, यो भएन, यता आउनु न त,
आज हामी श्रम संस्कृति
अब हामी यसरी मिल्यौँ न।
यता चाहिँ आउनु।
अब तपाईँहरू यो गाडी
घर आँगनमा उपस्थित भइरहेका छौँ। त्यसो भएको कारणले हाम्रो अब कार्यक्रम अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराउँदै आजको यस कार्यक्रममा हाम्रो नगर प्रमुख उपस्थित भइसक्नु भएको छ। उहाँलाई यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा उहाँलाई जोरदार तालीको साथ स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। पछाडि हुने सबैजना दाजुभाइ दिदीबहिनीहरू आइदिनु होला। र अब हाम्रो कार्यक्रम अगाडि आशिष श्रेष्ठ सबैजना क्रमशः अगाडि आइदिनु होला। त्यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ कल्पना राई, त्यसै गरी सदस्यमा हुनुहुन्छ बाँकी रहेको सबैजना हामी सदस्यमा रहनेछौँ र म नाम क्रमशः पढ्दै जान्छु, अगाडि आइदिनु होला। सदस्यमा हुनुहुन्छ बसन्त मगर, त्यसै गरी सदस्यमा हुनुहुन्छ श्री देवीमाया कटुवाल, त्यसै गरी सदस्यमा हुनुहुन्छ मोहन कुमार तामाङ, टङ्क याक्खा, लोकबहादुर तामाङ, गङ्गा परियार, सबैजना आइदिनु होला है। जसको नाम आउँछ सबैजना अगाडि आइदिनु होला। पवित्र याक्खा, रोशन याक्खा, हर्कबहादुर तामाङ, रोज कुमारी थापा, रूपा घिमिरे, सोमबहादुर लिम्बू, यहाँहरू सबै सदस्यमा हुनुहुन्छ है। सदस्यमा सबैजना आइदिनु होला अगाडि। टिकामाया बराइली,
आउनुहोस्, आउनुहोस्, तपाईँहरूको नाम जो आउनु न, आउनु सबैजना आउनु, आउनु।
भिला थिया राई, रेजिना राई, काजीमान लिम्बू, भोगबहादुर राई, मानबहादुर तामाङ, शम्भु प्रसाद तामाङ, निर्मला लिम्बू, प्रदीप लिम्बू, रोशना श्रेष्ठ, विमला लिम्बू, धन शोभा राई, सुमन तामाङ, धन कुमार राई, कटुवाल तामाङ, सबैजना आइदिनु होला अगाडि, सबैजना आइदिनु होला। नाम वाचन गरिरहेको छु। धनकुमार राई, कालो तामाङ, सीता याक्खा, मौलसेर राई, सागर राई, निरङ्कार की लोकबहादुर राईमाझी, नरमाया लिम्बू राई, ईश्वरी राई, राम तामाङ, हरिमाया पोखरेल, लीला तामाङ, रामकुमारी तामाङ, गौरव राई, राजकुमार राई, दुर्गा खड्का, सुस्मिता तामाङ, रेणु राई, आशा मगर, गौरीमाया श्रेष्ठ, अमृता राई, अस्मिता लिम्बू, नरमाया तामाङ, यहाँहरू सबैजना सदस्यमा हुनुहुन्छ है।
यति बेला भने 16 र 11को सिमानामा यो कार्यक्रम भइरहेको छ। श्रम संस्कृति पार्टीको पार्टी प्रवेश भनौँ यो काम भइरहेको छ यहाँनिर। यो चाहिँ तपाईँहरूले देख्नुहुन्छ वरिपरि हेरिरहनु भएको छ दर्शक महानुभावहरू, तपाईँहरूलाई जानकारी गराउँदै।
सबैजना पछाडि हुने भाइ बहिनीहरू, हाम्रो जेनजी भाइ बहिनीहरू सबैजना अगाडि आइदिनु होला। सबैजना पछाडि रहनु आएर टिपाइदिनु होला है। आदरणीय गोर्खावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी टोल समिति गठन गर्दैछौँ र जति पनि यहाँहरूको नाम हामीले वाचन गरिसकेका छौँ र कोही छुट्नु भएको छ भने जसको नाम नम्बर छुटेको छ यहाँ आएर आफ्नो नाम नम्बर टिपाइदिनु होला। र तपाईँहरू सबैजना यो समितिको सदस्यमा रहनुहुनेछ। यहाँहरूलाई मैले यो जानकारी गराएँ।
नाम टिपाउनु भएको छ यहाँ, तर फोन नम्बर कतिजनाको छुटेको छ, फोन नम्बर पनि आएर टिपाइदिनु होला। जो जसले फोन नम्बर टिपाउनु भएको छैन आएर फोन नम्बर पनि टिपाइदिनु होला। मैले यहाँहरूलाई हार्दिक अनुरोध गरेँ।
सन्चै हुनुहुन्छ? मैले केही बोल्नु पनि पर्छ होला होइन?
मन्तव्य छोटो मन्तव्य हुनेछ। यहाँहरू सम्पूर्णलाई एकछिन गोलो भएर बसिदिनु होला म हार्दिक अनुरोध गर्दछु। र जो जसले टीका ग्रहण गर्नुभएको छैन सबैजना आएर टीका ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
खोइ खोइ निकाल्दै दिनु, निकाल्दै दिनु एउटा एउटा सबैलाई। ल यता हेर्नु, यता हेर्नु हजुर। हस् हस्, धन्यवाद,
सबैजना आइदिनु होला टीका ग्रहण गर्नु लागि।
धन्यवाद। खुसी लाग्यो है, लाग्यो।
सबैजना आइदिनु होला, सबैजना है, सबैजना।
टिका दिन थाल्नु न, दिन थाल्नु न, सबैलाई, ल सबैलाई दिनु, बिर्सिन्छ के
आदरणीय जोरसकवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी श्रम संस्कृति महाअभियानको जोरसखुवा चोकको टोल समिति गठन 49 जनाको सदस्यतामा चाहिँ हामीले टोल समिति गठन गरेका छौँ।
सबैलाई यहाँ सबैलाई दिनु।
र जो जसको यसमा नाम छुटेको छ, नाम छुटेको जो जति हुनुहुन्छ यहाँहरूले पनि आएर नाम टिपाइदिनु होला र आफ्नो फोन नम्बर छुटेको फोन नम्बर पनि टिपाइदिनु होला म हार्दिक अनुरोध गर्दै
सानो म कुरा राख्छु ल, एकछिन यता आउनु, यता आउनु।
र आफ्नो मन्तव्य राख्नुको लागि म नगर प्रमुख आदरणीय हर्क साथीलाई हार्दिक अनुरोध गर्दछु।
ल ल सबैजना एकछिन यता आइदिनुहोस्, यता आइदिनुहोस् एकछिन सबैजना, नयाँ पुरानो सबैजना आइदिनुहोस्, सबैजना एकछिन यता आइदिनुहोस्, एकछिन यता आइदिनुहोस्। ल थोरै केही कुरा राख्नु। अब एकछिन, एकछिन, अब एकछिन है, यता आइदिनुहोस् एकछिन। होइन, मोटामोटी दुई खालका मान्छे हामी हुन्छौँ, कोही चाहिँ काम गर्ने, कोही गफ गर्ने। हामी एकछिन, एकछिन हजुर, एकछिन हजुर, एकछिन हजुर, एकछिन, एकछिन हजुर, खदा ठुलो कुरो होइन हजुर, है, खदा ठुलो कुरो होइन।
एकछिनमा लगाइदिनु नि त ल।
र मोटामोटी हामी दुई खालको मान्छे हुँदो रहेछौँ, एउटा चाहिँ गफ गर्ने, अर्को काम गर्ने। काम गर्ने मान्छेको टिम, श्रम संस्कृतिको टिम बनाउन हामी कुदिरहेछौँ यतिखेर। र विभिन्न टोलमा, वडामा कुद्ने बेला विभिन्न ठाउँमा तपाईँहरूले देखिराख्नु भएको छ फेसबुकतिर, हामी विभिन्न अरू ठाउँमा पनि गइराखेका छौँ। र श्रम संस्कृति को टिम हामी बनाउन यहाँ आएका छौँ र उपस्थित हुनुहुने र आबद्ध हुनुहुने, समितिमा आबद्ध हुनुहुने सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना पनि मेरो छ। हाम्रो यो देश बनोस् भन्ने लाग्छ कि बिग्रोस् भन्ने लाग्छ? हामीलाई बनोस् भन्ने लाग्छ होइन, तर लाग्दैमा बन्दैन। लाग्नु ठुलो कुरो होइन, तर देश बन्नु नबन्नु भन्ने कुरा चाहिँ हामी अगाडि बढ्छौँ बढ्दैनौँ भन्ने कुरामा भर पर्छ। त्यसो भएको कारणले देश बनाउनका लागि अगाडि बढ्ने टोली होइन, नबोलिदिनु होला, साइडमा नबोलिदिनु होला, सुन्नु होला है। देश बनाउने टोली हामीले निर्माण गर्दैछौँ देशभरि होइन। त्यो क्रममा हामी यहाँ आएका छौँ र हामीले चाहिँ नि आज यो 16 नम्बरको जोरसखुवा चोकमा पनि एउटा टिम बनाएको छौँ। यो टिमलाई हाम्रो चाहिँ नगरका समितिले फलोअप गरिरहनु सधैँभरि, दिनेशजी लगायतका साथीहरू सब जो जति हुनुहुन्छ तपाईँहरूले फलोअप गर्नु। हाम्रो यहाँको को को अगुवा हामीले छानेका छौँ, तपाईँहरूले फलोअप गर्नुहोस्। कहिलेकाहीँ श्रमदानमा आउनुहोस् होइन, टोल सफा राख्नुहोस् है। विभिन्न खालका समस्याहरू हुन्छन् हाम्रा सहरमा, ती समस्या तपाईँ हाम्रै समस्या हो। तपाईँको घरको समस्या अरूको घरको मान्छेले आएर टारिदिँदैन भने जस्तो हाम्रो देशको समस्या, हाम्रो नगरको समस्या अरू मान्छेले आएर अरू ठाउँबाट टारिदिँदैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू सक्रिय रहनुहोस् यहाँ है, सक्रिय रहनुहोस्। अब खासमा हामी दुईटा उद्देश्यले आएका छौँ। एउटा चाहिँ हामी यहाँ सङ्गठित बन्नलाई, अर्को कुरा चाहिँ मैले एउटा जानकारी दिनलाई पनि आएको हो। देशमा एउटा राजनीतिक तपाईँको चाहिँ विपद आयो। विपद भनेको खोलामा बाढी आउनेलाई मात्रै विपद भनिँदैन, भूकम्प पनि विपद हो, कोरोना पनि विपद हो, कहिलेकाहीँ डेङ्गी लाग्छ त्यो पनि विपद हो भने कहिलेकाहीँ देशमा विभिन्न खालका राजनीतिक आरोह अवरोहहरू हुन्छ। जेनजीको आन्दोलन भयो, जेनजीको आन्दोलनले गर्दा माथि सरकार छैन अहिले, त्यो सरकार गठन गर्ने किसिमको एउटा चुनाव हुँदैछ देशमा। त्यो चुनावमा हामी पनि भाग लिन्छौँ होइन। म तपाईँहरूको सेवा गरिराखेको मान्छे हुँ र म चाहिँ अब माथिको चुनावमा भाग लिनु पर्यो भनेर सोच्दैछु। त्यसमा तपाईँहरूले साथ दिनुपर्छ मलाई, पर्दैन? हो। अब हर्क साम्पाङ जस्तो मान्छे माथि जाओस् र हर्क साम्पाङको विचारले चाहिँ होइन यो देशमा काम गरोस् भन्ने लाग्छ भने तपाईँहरू सबै नेपालीले मलाई साथ दिनुपर्छ। अब लाग्दैन भने त फेरि मैले जबरजस्ती गर्नु मिल्दैन होइन, त्यो हो। र हामी साँच्चै नै देश बनाउन सक्ने मान्छे हौँ है। यो देशका अराजकता, अन्याय, अत्याचार, भ्रष्टाचार, घुसखोरी, कमिसन होइन खोरी, यी सम्पूर्ण कुरालाई हामीले चाहिँ नि अन्त्य गर्न चाहन्छौँ भने हाम्रो जस्तो विचार, इमान्दार विचार माथि पुग्नुपर्छ। सबैले आफू राम्रो हुँ भन्छ, म पनि राम्रो हुँ, म राम्रो सबभन्दा जान्ने, म गर्छु भन्छु, अरूले पनि त्यही भन्छ। तर गर्ने हो या होइन भन्ने कुरा तपाईँहरूले मूल्याङ्कन गर्ने हो है। हर्क साम्पाङ कस्तो मान्छे हो भन्ने कुरा तपाईँहरूले मूल्याङ्कन गर्ने, मैले भन्नुभन्दा पनि म त आफूलाई राम्रै भन्छु, तर तपाईँहरूको नजरमा, तपाईँहरूको सोचाइमा म कस्तो छु? यदि राम्रो छु भने म जस्तो मान्छेलाई र म जस्तो मान्छेको टिमलाई हामीले चुनाव चिन्ह माटो लिएर आएका छौँ। अहिले म स्टिकर दिन्छु सबैजनाले जाने बेलामा, तपाईँहरूले लगेर आफ्नो आफ्नो घरमा होइन, ढोकामा टाल्नु होला, बाइकमा टाल्नु होला होइन, त्यो तपाईँको चाहिँ स्टिकर सफारीतिर पनि टाल्नु होला साथीहरूले। त्यसमा हामीले चाहिँ चुनाव चिन्ह राखेका छौँ। कतिले भन्छ हर्क साम्पाङको चुनाव चिन्ह बाँसुरी, घन्टी, के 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 भन्छ, होइन। मेरो चुनाव चिन्ह भनेको चाहिँ यो अन्जुलीमा राखेको माटो, यो भात तपाईँको हो, माटो पनि तपाईँकै देशको माटो हो, हाम्रै देशको माटो। र यो चुनाव चिन्ह सहित हामी श्रम संस्कृतिको टिम भाग लिन्छ। म सुनसरी क्षेत्र नम्बर 1 बाट उठ्छु, यही क्षेत्रबाट उठ्छु होइन। अब मेयर पनि भएको हो, तपाईँहरूको सेवा पनि गरिरहेको छु, तपाईँहरूको सहयोग पनि गरिरहेको छु भने म अन्यत्र ठाउँबाट उठ्दिनँ, म यही ठाउँबाट उठ्छु होइन। साथै हाम्रा उम्मेदवारहरू यही चुनाव चिन्ह लिएर उठ्नेछन्। हामी मेची महाकाली सबैतिरबाट उम्मेदवार खडा गर्ने अहिले प्रयत्न गरिरहेका छौँ र हामीलाई चुनाव चिन्ह माटोमा भोट दिनुहोस् है। हामी के के कुरा गर्छौँ भनेर धेरै कुरा म राख्न चाहन्न। भ्रष्टाचार हुँदैन। म तपाईँहरूलाई स्मरण गराउँ, मैले धेरै काम गरेँ गरिनँ, राम्रो काम गरेँ गरिनँ, त्यो इतिहासले मूल्याङ्कन गर्नेछ पछि। तुलना गर्नुहोस्, पहिला मभन्दा पहिलाको मेयरको के के थियो काम, त्योभन्दा पहिलाको मेयरले के के गर्यो, मैले के के गरेँ होइन भन्ने कुराहरू मूल्याङ्कन गर्नुहोस्। भने जस्तो त हुँदैन। हेर्नुहोस्, तपाईँ नै आफै मेयर भए पनि तपाईँले भने जस्तो गर्न सक्नुहुन्न, किनभने बजेट थोरै हुन्छ, बजेट ठुलो बनाऊ ट्याक्स बढाउनुपर्छ, ट्याक्स ठुलो के अरे बढाउँ विरोध हुन्छ, समस्या धेरै छन्। तथापि ती सम्पूर्ण सीमाभित्र रहेर पनि मैले तपाईँहरूको सेवा गरेँ होइन। खानेपानीको मुद्दा सुन्नु है राम्रोसँग, खानेपानीको मुद्दा मेरो नम्बर 1 को मुद्दा हो। मैले के भनेको थिएँ भने म बरु बाटो बनाउँदिनँ तर तपाईँलाई पानी चाहिँ खुवाउँछु होला भनेर भनेको थिएँ है। तपाईँको घरमा पानी होइन आइराखेको होला, आएको छैन भने भन्नु होला होइन। तर म आउनु अगाडि के थियो समस्या भन्दाखेरि म यता आउँथेँ, अब असोजतिर समस्या भइराखेको हुन्थ्यो होइन। यो चेपे खोलामा गाग्रीको लाइन हुन्थ्यो, त्यो चेपे खोला भन्छ होइन, यतापट्टि गङ्गटे खोला है, यी कुराहरू थियो। त्यसले गर्दाखेरि मैले भनेको कुराहरू मैले गरेँ जस्तो लाग्छ अलिअलि, सबै त गरिनँ होला ठिक छ, तर मैले गर्न खोजेको मेन मेन कुराहरू गरिएको छ र त्यसले गर्दाखेरि ती कुराहरूलाई पनि मूल्याङ्कन एकछिन ती कुराहरूलाई पनि मूल्याङ्कन गर्नु होला। यो सुन्ने बेलामा त्यो के के नगरिरहँ न, मूल्याङ्कन गर्नु होला। मूल्याङ्कन गरेर सही लागेमा चाहिँ गर्ने हो। फेरि मेरो जबरजस्ती छैन है यहाँ, सही लागेमा म जस्तो मान्छे त्यहाँ माथि जाओस् भन्ने कुरा तपाईँहरूलाई लाग्छ भने श्रम संस्कृतिलाई भोट दिनुपर्छ। म मिडिया पनि हुनुहुन्छ, नेपालभरि म आउन अहिले भ्याइराखेको छुइनँ होइन, म पश्चिम आउन चाहिराखेको छु, कता कता चाहिराखेको छु, तर मेरा पनि थुप्रै सीमा र बाध्यताहरू छन् होइन, काम पनि गर्नु परिराखेको स्थिति पनि छ। त्यसले गर्दाखेरि मिडिया मार्फत पनि मैले भनिराखेको छु सबैजनालाई, मैले एक रुपियाँ भ्रष्टाचार गरिनँ अहिलेसम्म होइन, कुरा बुझ्नुभयो नि।
एक रुपियाँ भ्रष्टाचार मैले गरिनँ, कमिसन खाइनँ, घुस खाइनँ। र जति सक्दो मैले मेरो जानकारीमा आएसम्म त्यस्तो गर्ने मान्छेहरूलाई मैले रोकेँ, मुद्दा लगाएँ है। कतिको जागिर निलम्बन पनि गरेर राखेको छु होइन, मुद्दा लगिरहेछन् उनीहरू फेरि। त्यो तरिकाले पनि हामी चाहिँ गइराखेको कुरा पनि जानकारी गराउन चाहन्छु। भन्नुको मतलब देशमा भ्रष्टाचार नहोस् भन्ने यदि तपाईँलाई चाहना छ भने मलाई जिताइदिनु होइन।